नमस्ते, मेरो नाम देवी घरती, गोठीबाङ गाविस वार्ड नम्बर 7 सिमलेमा बस्छु। एउटी 5 वर्षकी छोरी छ। श्रीमान रोजगारको सिलसिलामा जानुभएको छ। केयर नेपालद्वारा सञ्चालित सिलाइ कटाई तालिममा 2 वर्ष पहिले मैले 3-3 महिने तालिम गरिसकेको छु। विपन्न वर्गबाट छनौट गरेर नागरिक सचेतना केन्द्रबाट मलाई पठाएको थियो। त्योभन्दा अगाडिको मेरो ग्वाला घाँस दाउरा अनि मेलापात गोबर चोतर र घरायसी काममा बित्ने गर्थ्यो। दुईचोटि 3-3 महिने तालिम सिद्धाएपछि अहिले म सिलाइ कटाइको खोलेर बस्न सफल भएको छु। मैले सिलाइ कटाइको तालिम ल्याउनभन्दा अगाडि घरको स्थिति एकदमै नाजुक थियो। घर व्यवहार चलाउन अलि धौधौ पर्थ्यो अनि 1-2 रुपियाँ पनि ऋण मागेर चलाउनु पर्थ्यो। श्रीमानलाई पनि विदेश नगएर नहुने स्थिति थियो। अहिले श्रीमानबाटै मलाई चल्नु पर्ने थियो पहिला। अहिले यो काम सञ्चालन गर्न सुरु गरेपछि मेरै हातले कमाएर मै आफै एउटी छोरीलाई पाल्ने, खाना दिने, लाउन दिने, स्कुल पठाउने र आफूले पनि खाने यस्ता यिनी सबै कताएर ऋण तिरेर 40,000 जति बचत गरेको छु। श्रीमानले पठाएको पैसाले अब घर व्यवहार चलाउन, छोरीलाई पढाउन गाह्रै पर्थ्यो। ऋण व्यवहार तिर्दा तिर्दै ठिक्क हुन्थ्यो। अहिले आफूले कमाउने भइसकेपछि मलाई सजिलो छ, त्यस्तो गाह्रो साह्रो केही परेको छैन। केयर नेपालले दिएको तालिम गरेपछि मेरो हातमा सिप भएपछि एकदमै राम्रो भएको छ। मेरो जीवनमा धेरै कुराको परिवर्तन भइसकेको छ। अब मैले केही गरे पनि, केही काम पर्दा पनि ल श्रीमान मलाई यति चाहियो उति चाहियो भनेर भन्न नपर्ने अवस्थामा म आएछु। यो केयर नेपालले दिएको तालिम गर्नभन्दा अगाडि मलाई अरूहरूसँग गाउँघरमा अहिले टाढा टाढाका मान्छेहरूसँग, अहिले ठुल्ठुला व्यक्तिहरूसँग बोल्न, उहाँहरूसँग घोलमेल गर्न एकदमै गाह्रो पर्थ्यो। मलाई लाज लाग्थ्यो, अप्ठ्यारो लाग्थ्यो, बोल्न पनि अलि गाह्रो लाग्थ्यो। अहिले आएर म धेरै परिवर्तन भइसकेको छु। ग्राहकहरूसँग पनि राम्रोसँग बोल्न सक्ने भएको छु। यो तालिम पाएपछि मलाई अब जहाँ गए पनि एउटा सटर खोलेर गर्छु भने पनि यो काम गरेर बस्न सक्छु भन्ने मेरो आत्मविश्वास र आत्मक्षमताहरू बढ्दै गएका छन्। श्रीमानले नगर भ गर्ने भने पनि मैले अब मेरै आफ्नै लगानी लगाएर गर्न सक्ने क्षमता भइसकेको छ। दिनको 3देखि 500 600सम्म कमाइ हुन्छ। सुरु सुरुमा मैले घरमा बच्चाहरूको कपडा सिलाउने, हाम्रो घर परिवारको कपडा सिलाउने अनि यस्तै नजिकका नातेदारहरूको कपडा सिलाउने गर्थेँ। अहिले आएर मैले सबै मान्छेहरूको सिलाउन सक्ने भइसकेपछि, धेरै सक्षम भइसकेपछि त अब यिनी कपडाहरू सिलाउने राख्ने अनि बिक्री गर्ने, अब त सबै सिलाइन्छ, त्यस्तो उ छैन। मलाई काम खोज्नको लागि टाढा टाढा जानु पर्दैन अनि अन्तै गएर खोज्छु भन्नु पनि पर्दैन। मेरो यो चारैतिरबाट दिदीबहिनीहरू आउनुहुन्छ। फेरि यो एउटा सेन्टर जस्तो नि छ, त्यही भएर धेरै ठाउँमा भएन भन्ने मलाई असन्तुष्टि केही पनि छैन। 4-5 जना दिदीबहिनीहरू पनि सिक्नु हुनुहुन्छ मसँग। त्योहरूलाई पनि म चाहिँ आफू जस्तै सक्षम नागरिक र राम्रो व्यक्ति गराउँछु भन्ने मेरो आत्मविश्वास छ। केयर नेपालले एक सेट मेसिन दिएको थियो, कैँची अनि फिताहरू अनि त्यो स्केल थियो। मैले व्यवसाय सुरु गरेपछि दुईवटा मेसिनहरू पनि छन्। मैले 4 जनालाई सिकाउँछु, मासिक 500 रुपियाँ लिन्छु एकजनाको। पहिले गाउँघरका दिदीबहिनीले मेरो घरमा काम गरिदिन आऊ, मेलापातमा यस्तो काम छ गरिदिन आऊ भन्ने गर्नुहुन्थ्यो भने अहिले ल बहिनी, ल दिदी यो कपडा सिलाइदिनु पर्यो भन्न आउँदा मलाई एकदमै खुसी लाग्छ। बसी बसी मैले व्यवसाय सञ्चालन गर्न पाएको छु। सोचेभन्दा पनि अझै राम्रो भइरहेको छ। मलाई यसमा एकदमै खुसी छ। घर व्यवहार चलाउने, बच्चाहरूलाई पढाउने र सबैमा सजिलो भएको छ। पहिले यो गाउँघरमा टोयलेटहरू थिएन, जताततै फोहोर हुन्थ्यो। अहिले नागरिक सचेतना केन्द्रले यो कार्यक्रम सुरु गरेदेखि हाम्रो गाउँघर पनि एकदमै स्वच्छ र सफा भइसकेको छ। खुला दिशामुक्त क्षेत्र पनि घोषणा गरिसक्यो। मैले पनि घरमा टोयलेट बनाइसकेँ। अनि यो केयर नेपालले तालिम दिलाएर मेरो जीवनमा परिवर्तन ल्याइदिएकोमा केयर नेपाललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।